मतपत्र छाप्न सुरु गरिसकेको निर्वाचन आयोगले मतपेटिका खरिदको प्रक्रिया समेत सुरु भइसकेको जनाएको छ। आयोगले केन्द्रीय स्तरमा चुनावको सबै तयारी अन्तिम चरणमा पुगेको भन्दै जिल्ला र स्थानीय तहको तयारी अब सुरु हुने बताएको छ। यसपालिको चुनावमा 36,000 भन्दा बढी जनप्रतिनिधि निर्वाचित हुनेछन्। आयोगका अनुसार चुनावमा 744वटा स्थानीय तहबाट गाउँपालिकाबाट मात्रै 962 जना अध्यक्ष र उपाध्यक्ष निर्वाचित हुने र महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाबाट 726 जना प्रमुख र उपप्रमुख निर्वाचित हुनेछन्।
आयोगले स्थानीय तह निर्वाचनमा 744वटा स्थानीय तहका लागि 36,639 पदमा निर्वाचन गराउने तयारी अगाडि बढाएको छ। यस निर्वाचनबाट 4 महानगरपालिका, 13 उपमहानगरपालिका र 246 नगरपालिकाका लागि 263 जना प्रमुख र उपप्रमुख गरी 726 जना निर्वाचित हुनेछन्। यसैगरी 481 गाउँपालिकाबाट अध्यक्ष र उपाध्यक्ष गरी 962 जना निर्वाचित हुनेछन्। 6,680 वडाबाट त्यतिकै सङ्ख्यामा वडा अध्यक्ष र देशभरबाट 26,720 वडा सदस्य निर्वाचित हुनेछन्।
नेपालको इतिहासमै पहिलो पटक यसपालिको चुनावमा 13,360 जना महिला प्रतिनिधि निर्वाचित हुनेछन्। त्यस्तै 6,680 दलित महिला समेत नेतृत्वमा पुग्ने आयोगले बताएको छ।
संविधानले व्यवस्था गरे अनुसार यो निर्वाचनबाट 13,360 जना महिला निर्वाचित हुनेछन्। त्यसमा 6,680 दलित महिलाको प्रतिनिधित्व हुनेछ भने अन्य दलित तथा अल्पसंख्यक गरी 1,751 प्रतिनिधि समेत निर्वाचित हुनेछन्। स्थानीय तहमा यस्तो समावेशी हिसाबले निर्वाचन हुन लागेको पहिलो पटक हो।
चुनावमा 1 करोड 40 लाख मतदाता सहभागी हुने र चुनावका लागि 1 लाखभन्दा बढी कर्मचारी र त्यति नै सङ्ख्यामा सुरक्षाकर्मी परिचालन हुनेछन्। आयोगले मतबदर अनुपातलाई घटाउन 17 भाषामा मतदाता शिक्षा सामग्रीको प्रकाशन समेत सुरु गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।